नै बस्नु है र सुन्ने ध्यान पनि दिने, यही बुझ्नु पर्यो। You can take the photos. Okay, video. Okay, now today we are going to talking about the sentence wise passive structure. Okay, हामीले हिजोको क्लासमा चाहिँ के गर्यो भन्दाखेरि यो टेन्स वाइज पेसिभ स्ट्रक्चर हामीले कसरी गराउने भन्ने कुरा चाहिँ हामीले that we learned in the yesterday's class. Okay, but today we are going to learning about the passive voice of tense wise. Okay, tense wise चाहिँ कसरी चेन्ज हुन्छ त भनेको छ। सबै हामीसँग सेन्टेन्स वाइजको कुरा गरेका छौँ। हामीले sentence we have five types of sentences, पाँचवटा खालका सेन्टेन्सहरू हो। Assertive sentence, interrogative sentence, imperative sentence, optative and the exclamatory sentence गरेर we have five types of sentences है। But in the first phase of the classes है, we are going to starting यो इन्ट्रोगेटिभ सेन्टेन्सको पेसिभ भोइस चाहिँ कसरी गराउने। सधैँभरि क्लास 12 को यो तिमीहरूलाई चाहिँ खालि एउटै स्ट्रक्चरबाट मात्रै चाहिँ क्वेसन आउँदैन है। नआइसकेपछि तिमीहरूले विभिन्न टाइपका क्वेसनहरू आउँछन्। यसमा चाहिँ इम्पेरेटिभ क्वेसन र इन्ट्रोगेटिभ क्वेसन पनि के हुन्छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट हो, त्यसलाई that we are going to learning here है। अब सेन्टेन्स वाइज यो पेसिभ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिले चाहिँ बुझ्नु पर्यो है। ल, interrogative sentence, what do you mean by the interrogative sentence? के भनेको इन्ट्रोगेटिभ सेन्टेन्स भनेको the questions that end with the question mark sign हो। त्यस्ता ती सेन्टेन्सहरू जसले चाहिँ क्वेसन मार्क साइनले मात्रै सेन्टेन्सको एन्डिङ हुन्छ, तिनीहरू के हुन्? Interrogative type of sentences that you know. बुझिन्छ यो कुरा? बुझ्यो है। ओके, अब त्यो भइसके पछाडि लगाएर त interrogative sentences are of two types. फेरि मैले यहाँनिर गर्न खोजेको कुरा के भन्दाखेरि दुईवटा स्ट्रक्चर लेखाएको छ यहाँ है। इन्ट्रोगेटिभ सेन्टेन्स दुई तरिकाबाट बन्न सक्छ। एउटा भनेको एक्सिलरी भर्बबाट सेन्टेन्स बन्छ, अर्को भनेको कहाँबाट बन्छ? डब्लुएच वर्डबाट बन्छ है। एक्सिलरी भर्ब भनेको we have 24 auxiliaries. यदि एक्सिलरी अगाडि आयो भने पनि त्यसबाट बन्ने क्वेसनहरू चाहिँ के हुन्छ? सेन्टेन्सहरू इन्ट्रोगेटिभ सेन्टेन्स हो। अर्को छ डब्लुएच क्वेसन छ हो। हामीसँग त्यो पाँचवटा 5W1H भनेर भनिन्छ हो। तिनीहरूबाट बिगिनिङ्स भएको छ भने पनि तिनीहरू के भन्दाखेरि एउटा डब्लुएच वर्ड हुन्छ, अर्को चाहिँ एक्सिलरी वर्ड हुन्छ है। ओके, अब हेरौँ हामीले यदि एक्सिलरी भर्बबाट सेन्टेन्स सुरु भएको छ भने भनेको यो सर्ट आन्सर टाइप क्वेसन हुन्छ। यो आन्सर टाइप क्वेसनमा पनि यो इन्ट्रोगेटिभमा पनि एक्सिलरी भर्बबाट सुरु हुने भनेको सर्ट आन्सर टाइप हो। कि त यसको आन्सर यस हुन्छ कि नो हुन्छ। अर्को यो भनेको डब्लुएच वर्ड भनेको लङ आन्सर टाइप क्वेसन हो। यसको आन्सर चाहिँ अलिकति लङ्गर हुन्छ है। अब यहाँ हेर, इन्ट्रोगेटिभ क्वेसन्समा यदि एक्सिलरी भर्बबाट सुरु भएको छ भने हो, युजली सेन्टेन्सहरू केबाट हुन्छ भन्दाखेरि एक्सिलरी भर्बबाट सेन्टेन्स सुरु हुन्छ। जस्तो मैले यहाँ बनाएको छु, डिड भनेको छ। We have got 24 auxiliaries, 24 वटा auxiliaries छन्। अब यहाँ मध्ये हेर्दा एक्सिलरी भर्ब प्लस सब्जेक्ट हुन्छ र जसरी चाहिँ हामीले के अरे यो एसर्टिभ सेन्टेन्समा सब्जेक्ट प्लस एक्सिलरी भर्ब भएको थियो, तर यसलाई हामीले क्वेसन गराउँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि auxiliary verb plus subject plus verb हुने भयो प्लस यहाँ चाहिँ के त भन्दाखेरि अब्जेक्ट अथवा अन्य केही कुराहरू हुन्छ। यो कुरा चाहिँ मैले यहाँ स्पेस दिएर चाहिँ राखेको छु हो। अब यही सेन्टेन्सलाई if we need to change the same sentence into the passive voice, अब यसलाई चाहिँ पेसिभ भोइसमा लैजाँदाखेरि स्ट्रक्चर के हुन्छ होला है। यो एक्टिभमा पनि एक्सिलरी भर्बबाट सेन्टेन्स सुरु भएको छ, पेसिभमा पनि सेन्टेन्स कहाँबाट सुरु भएको छ? एक्सिलरीबाटै भएको छ। प्लस यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि एक्टिभमा भएको सब्जेक्ट चाहिँ पेसिभमा आउँदै गर्दाखेरि हुने के हो? अब्जेक्ट हो। यो नर्मल हामीले यो पेसिभको रुल हो नि, एकदमै त्यो हामीले फन्डामेन्टल रुल्समा हेरेका थियौँ यो कुरा होइन। अब्जेक्ट कसरी आयो भन्ने कुरा क्लियर छ। अनि त्यस पछाडि जहिले पनि अब पेसिभ भोइसमा भर्ब कुन चाहिँ टेन्स हो भन्ने कुरा छोडिदिनु, जुनसुकै टेन्स भए पनि यसको भर्ब चाहिँ के हुन्छ? जहिले पनि भित्री नै हुन्छ। प्लस बाई, यदि actor of the action is important, यदि कोही मान्छे काम गर्नेवाला छ भने त्यो बाई जोडी नै हाल्ने भयो। प्लस यहाँ अरू कम्प्लिमेन्ट है, सेन्टेन्स कम्प्लिमेन्ट गर्ने कुरा चाहिँ आइहाल्छ है। अब यहाँबाट हेरौँ त यही स्ट्रक्चरलाई हेरेर मैले यहाँ I made here a sentence, एउटा सेन्टेन्स चाहिँ बनाएको छ हो। यो did auxiliary verb हो, प्लस यहाँ के छ? सब्जेक्ट छ। सब्जेक्ट यो हो, we have 7 subject, सातवटा सब्जेक्ट छ, त्यो मध्येबाट कुनै एउटा ल्याएको छ। Did यहाँ आइसके पछाडि यो भर्ब V1 हुने भयो, प्लस यो के हो भन्दाखेरि अब्जेक्ट हो है। नाउ अब यही सेन्टेन्सलाई हामीले केमा गर्नुपर्नेछ? पेसिभ भोइसमा गराउनु पर्नेछ ल है। अब यो पेसिभ भोइसमा लैजाँदाखेरि यदि कुनै पनि एक्टिभ सेन्टेन्समा do, did, does छ भने हो, यो जहिले पनि के हुन्छ भन्दाखेरि यसलाई यो डिड अथवा डुको फर्महरू भयो भने कि त इज हुन्छ, कि एम हुन्छ, कि चाहिँ आर हुन्छ। If there are the forms of do, डुको form छ भने कुरो बुझ्यौ नि हो।
डुको फर्म छ भने त्यसलाई हामीले पेसिभमा फेरि त्यही डुकै फर्मबाट लैजानु मिल्दैन, त्यो चाहिँ बीको फर्ममा जान्छ। गर्दै गर्दाखेरि यो यदि यहाँ डु छ, डिड छ, डज छ, यदि त्यो छ भने पनि यो पास्टमा छ, प्रेजेन्टमा छ भने यिनीहरू तिम्रो त्यो अनुसार हेर्नु पर्यो। डिड छ भने अब यसको फर्म भनेको चाहिँ के हुन्छ भन्दाखेरि अर्को वाज पनि हुन्छ, वेयर पनि हुन्छ। यदि प्रेजेन्टमा छ भने इजेमारबाट हेर्नु पर्यो, यदि पास्टमा छ भने त वाज वेयरबाट हेर्नु पर्यो। हो, वाज वेयर हेर्ने कहाँबाट? यदि यो अब्जेक्टलाई हेर्नु पर्यो नि त, यो सब्जेक्टको रूपमा अब्जेक्ट आउने भइसकेपछि यसलाई हेर्नु पर्यो है। अब यहाँ के छ ल त फर्स्ट वर्ड के छ यहाँ डिडबाट सुरु भएको छ। डिड भयो भने अब यहाँ पनि हामीले पेसिभ भोइसमा गराउनु पर्ने के छ? एक्सिलरी भर्बले ल्याउनु पर्ने छ। एक्सिलरी भर्ब यहाँ डिड नै ल्याउने हो, हामीले के ल्याउने? डिड भनेको यो पास्ट हो, V2मा छ। अब यो वाजै हुन्छ भन्ने पनि छैन ल, कि वाज हुन्छ कि वेयर हुन्छ, हो। कुरो क्लियर छ यहाँसम्म? कि त वाज हुन्छ कि त वेयर हुन्छ। यसलाई डिटरमाइन कसले गर्छ? यहाँ अब्जेक्ट छ, अब्जेक्ट के छ त हामीले CLOTHS clothes छ। क्लोथेज भनेको एउटा क्लोथेज हो कि मेनी क्लोथेज हो? मेनी क्लोथेज हो। मेनी क्लोथेज, धेरै क्लोथेज हो भने पनि डिड के हुने भयो यहाँ? वेयर हुने भयो। कुरो क्लियर छ यहाँ? यो कन्सेप्ट बुझ्यो तिमीहरूले? अब के आउने भयो यहाँ? सब्जेक्ट आउँछ, CLOTHS clothes हुने भयो, वेयर क्लोथेज। अनि के छ यहाँ? अब यहाँ के छ त्यस पछाडि त auxiliary verb plus object plus यहाँ भर्ब के चाहियो? V3 चाहियो। भनेको वासको V3 के हुन्छ? WASHED washed हुने भयो, बाई you हुने भयो, अथवा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि were clothes washed by you नै हुने भयो। हो, were clothes washed by you. हो, यो कन्सेप्ट बुझ्यो तिमीहरूले? पेसिभ भोइसको एक्सिलरी भर्ब आउँदै गर्दाखेरि अरू जुनसुकै भयो त्यही जुन एक्सिलरी छ त्यही हुन्छ है। यदि डु र डिडको कन्सेप्टमा आयो भने पर हामीले is am are was वेयरमा चाहिँ चेन्ज गर्नुपर्छ। Now let's see इन्ट्रोगेटिभमा WH वर्डको कन्सेप्ट बुझ्छौँ है। अब यो सेन्टेन्स कसरी बन्छ? WH word हो भने WH वर्डबाटै बन्छ। वुड have, अब WH word भनेको तिमीहरूलाई अलरेडी थाहा छ, what, when, where, why अनि अर्को हाउ होइन हो। यसरी चाहिँ एक्सिलरी भर्ब के अरे WH word भयो। WH word सँगसँगै के अरे एक्सिलरी भर्ब पनि आउँछ, प्लस सब्जेक्ट र भर्ब ल्याएर सेन्टेन्सहरू बन्छ। यसलाई हेर्दाखेरि पनि पेसिभमा लैजाँदाखेरि के हुन्छ होला हेर है। यही स्ट्रक्चरलाई पेसिभमा लैजाँदाखेरि WH word WH वर्डकै ठाउँमा आउने भयो। अनि त्यहाँबाट एक्सिलरी भर्ब एक्सिलरी भर्बकै ठाउँमा आउँछ त्यहाँनिर। अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा भएको सब्जेक्ट के भन्दाखेरि त अब्जेक्ट के अरे सब्जेक्ट अब्जेक्टमा चेन्ज हुन्छ, भर्ब V3 हुन्छ, प्लस बाई प्लस सब्जेक्ट हुन्छ, हो कि होइन? अब लिएर यसैको आधारमा I made here a sentence and I constructed here, why did you write a letter भनेको छ। हो, सेन्टेन्स यो सब्जेक्ट WH वर्डबाट सुरु भएको छ, वाइ आयो हामीले, हो, एक्सिलरी भर्ब did आएको छ यहाँनिर, why did you write a letter भनेको छ। हो, अब हेरौँ यसैलाई गर्नुपर्ने छ हामीले हेर है त। यसलाई पेसिभ भोइसमा लैजानु पर्यो भने के हुँदो रहेछ? Let's go to the structure wise. Structural लिएर फर्स्ट के छ हामीले के ल्याउनु पर्यो? WH word छ, WH word नै ल्याउनु पर्यो। यहाँ वाइ छ, त्यहाँ पनि के हुने भन्दाखेरि वाइ नै हुन्छ। हो, I already told you that. अब यो डिड छ, यो डिडलाई के गर्ने हामीले? कि त वाज गराउनु पर्यो कि त वेयर गराउनु पर्यो। यसलाई डिटरमाइन कसले गर्छ? पछिल्लो यो अब्जेक्टले गर्छ, यहाँनिर आउने सब्जेक्टले गर्छ। सब्जेक्ट सिङ्गुलर छ वाज हुने भयो, सब्जेक्ट प्लुरल छ के हुन्छ? वेयर हुन्छ। अब यहाँ के हुन्छ होला? वाज हुन्छ। कसरी वाज हुन्छ यो?
A letter.
यो अ लेटर यहाँ अब्जेक्टको रूपमा यहाँ आउने हो नि त, के यो सब्जेक्टको रूपमा आउँछ भयो वाज LETTER letter हुने, के अरे के हुने भयो यहाँ? Why plus यहाँ के आयो भन्दाखेरि के भयो यहाँ? एक्सिलरी भर्ब भयो plus object आयो हो।
根から重要。
अनि त्यस पछाडि के आएको छ बल्ल? V3 आएको छ। यहाँ भर्ब भनेको WRIT right verb हो, यसलाई V3 गराउँदा के हुने भयो?
रोड।
रिटर्न हुने भयो हो, बाई अनि के हुने भयो? In this way that you can understand interrogative कसरी गर्ने भन्ने विषयमा के कुरो बुझिन्छ यसको क्लियर छ? Okay, thank you.